5.3 exception handling mechanism. अब यो सबै हामीले चाहिँ 5.1मै हेरिसकेको थियौँ। ट्राईले के गर्छ, क्याचले के गर्छ, फाइनल्ली, थ्रो र थ्रोजले, त्यही पनि रिभाइज गरौँ है त। ट्राई भन्ने एउटा ब्लक हो जसमा चाहिँ हामीले कस्तो खाले कोड राख्छौँ जसले चाहिँ एक्सेप्सन फाल्न सक्छ हो, त्यस्तो कोडलाई चाहिँ ह्यान्डल गर्नको लागि अथवा ट्राई गर्नको लागि ट्राई ब्लक चाहिँ युज गर्छौँ। अनि अब यो ट्राई ब्लकले के गर्छ कि एक्सेप्सन आउँछ अनि जसलाई चाहिँ ह्यान्डल गर्न क्याचलाई पठाइदिन्छ, होइन भने चाहिँ सक्सेसफुल्ली रन हुन्छ अनि सकिन्छ प्रोग्राम। तर यदि ट्राईले अब ट्राई गर्दाखेरि एक्सेप्सन आइहाल्यो भने कसले ह्यान्डल गर्छ, त्यो चाहिँ क्याच ब्लकले ह्यान्डल गर्छ। अब यसमा हामीले क्याच ब्लकमा पनि ब्राकेटभित्र के लेख्छौँ, एक्सेप्सन, कुन चाहिँ एक्सेप्सनलाई हामीले ह्यान्डल गर्दैछौँ त्यो एक्सेप्सन लेख्छौँ है। यदि त्यो बाहेक अरूको टाइपको एक्सेप्सन आयो भने चाहिँ के हुन्छ, त्यो ह्यान्डल हुँदैन। त्यही भएर हामीले कि जेनेरिक लेख्न पर्यो एक्सेप्सन भनेर, अनि एक्सेप्सन ई भनेर लेखिसकेपछि सबै कुरा चाहिँ ह्यान्डल हुन्छ होइन। तर अब स्पेसिफिक भएको चाहिँ राम्रो हुन्छ। अनि फाइनल्ली भन्ने ब्लक, फाइनल्ली ब्लकलाई हामीले के भनेको थियौँ, चाहे एक्सेप्सन होस् या नहोस् यो चाहिँ सधैँ एक्जिक्युट हुन्छ। अनि यो चाहिँ मोस्टली के को लागि युज हुन्छ, युज फर क्लिनअप। जस्तै डेटाबेस कनेक्सनहरू हामीले स्टार्ट गऱ्यौँ, एक्सेप्सन आयो, अब त्यो कनेक्सनलाई त क्लोज गर्नु पऱ्यो, क्लिनअप गर्नु पऱ्यो। यदि आएन भने पनि क्लिनअप चाहिँ गर्नु पऱ्यो। दुइटै केसमा हामीले जसै क्लोज त गर्नै छ हो, त्यो केसमा चाहिँ हामीले के गर्छौँ, फाइनली ब्लकहरू युज गर्छौँ। अनि थ्रो भन्नेले के गर्छ, म्यानुअली आफैले नै एक्सेप्सन फाल्नको लागि चाहिँ युज हुन्छ। अनि थ्रोज भन्नेले चाहिँ के गर्छ, यो मेथडले एक्सेप्सन फाल्छ है भनेर वार्न गर्नको लागि, वार्निङ दिनको लागि चाहिँ थ्रोज भन्ने किवर्ड युज हुन्छ है। ओके, इक्जाम्पलको लागि यो हामीले हेरिसकेको छौँ। जस्तै डिभिजन इक्जाम्पल भनेर एउटा बनायो अनि 10 डिभाइड बाई 0। अब त्यसपछि यो मेथडले एक्सेप्सन यो कोडले एक्सेप्सन फाल्न सक्छ, त्यही भएर यहाँनिर अर्थमेटिक एक्सेप्सन ई भनेर राख्यो अनि यो ह्यान्डल गरेको छौँ। अब एकचोटि उस चाहिँ हेरौँ, जस्तै हामीले यहाँ भनेको छ नि यो क्याचमा चाहिँ स्पेसिफिक टाइपको एक्सेप्सन ह्यान्डल गर्छ भन्नेमा, जस्तै यसमा एउटा लेखिदिउँ है त ऱ्यान्डमली, अर्थमेटिक एक्सेप्सन भयो जस्तै अर्को कुनै फालिदिउँ न। अहिलेलाई हामीले यो गर्न चाहिँ गर्नु हुन्थेन, तर त्यही पनि यो खासै राम्रो एप्रोच चाहिँ होइन, तर जस्ट बुझाउनको लागि चाहिँ मैले गरिरहेको छु है। जस्तै हाम्रो एउटा मेथड छ डिभाइड भन्ने, त्यसले चाहिँ के गर्छ, यदि सेकेन्ड नम्बर 0 हुने बित्तिकै array index out of bound भनेर एउटा एक्सेप्सन फालिदियो, जुन चाहिँ सही होइन तर बुझाउनको लागि मैले गर्दैछु है। अनि हाम्रो यो माथिको पब्लिक स्ट्याटिक भोइड मेनमा हामीले के गरिरहेको छौँ, यो डिभाइड भन्ने मेथडलाई कल गरेको छौँ। अनि त्यहाँबाट यदि कस्तो खाले एक्सेप्सन आउला भनेर सोचेछौँ, हामीले अर्थमेटिक भनेर सोचेछौँ होइन। अब नर्मल्ली मान्छेहरूले हामीले के सोचिन्छ, एक्सेप्सन यसले फालिरहेको छ, यसले क्याच गरिरहेको छ भनेपछि ह्यान्डल हुनुपर्छ, अब उही जेरोले डिभाइड गर्छस् भनेर म्यासेज आउनुपर्ने हो। तर रन गरेर हेरौँ है त, रन गरौँ, फर्स्ट नम्बर 10 अनि सेकेन्ड नम्बर 0। 0 गर्दाखेरि के आयो, array index out of bound exception आयो। किन यो ह्यान्डल पनि भएन, प्रोग्राम क्र्यास पनि भयो है। अब क्र्यास भएको हो कि होइन भनेर थाहा पाउनलाई यहाँ साउट गरौँ, यहाँनिर if I am printed then program is not crashing भनेर गरौँ है त। फेरि रन गरौँ एकचोटि, 10 अनि 2 गरौँ, यो प्रिन्ट भएछ भने चाहिँ प्रोग्राम क्र्यास गरेको छैन, 10 अनि 0 हो, त्यो प्रिन्ट भएन भनेपछि प्रोग्राम क्र्यास भएको छ है। अब यसमा भयो चाहिँ के, यो मेथडले array index out of bound एउटा रन टाइम एक्सेप्सन टाइपको फालिदियो होइन, यो फेरि सब क्लास छ ओके। अनि त्यसपछि तर हामीले क्याच गरिरहेको छौँ, ह्यान्डल गरिरहेको छौँ कि अर्थमेटिक एक्सेप्सन, जुन चाहिँ हामीले सोच्दै नसोचेको एक्सेप्सन आइरहेको छ हो। त्यस्तो केसमा हामीले के गर्न सकिन्छ, यहाँनिर फेरि अर्को मल्टिपल ब्लक लगाएर क्याच, अनि यसमा चाहिँ array index out of bound exception e, अनि यहाँनिर फेरि साउट अनि e dot get localize message भनेर यसरी गर्न सकिन्छ।
अब यो मेथडले, यो डिभाइड भन्ने मेथडले अर्थमेटिक एक्सेप्सन फाइल पनि हाम्रो प्रोग्रामले ह्यान्डल गर्छ अनि array index out of bound exception फाइलले पनि ह्यान्डल चाहिँ गर्छ। दुइटालाई रन गरौँ, 10 अनि 0, प्रोग्राम क्र्यास भइरहेको छैन। अब यदि होइन जे पनि आउन सक्छ भन्ने हो भने चाहिँ हामीले के गर्न सकियो, सबै जति पनि एक्सेप्सन छ नि, चेक्ड एक्सेप्सन, अनचेक्ड एक्सेप्सन, तिनीहरू सबैको प्यारेन्टको एक्सेप्सन भन्ने क्लास हो। त्यही भएर ई लेखिदिइसकेपछि यहाँनिर साउट एन HANDLING handling all exception here भनेर लेखिदिउँ। अब यो लेखे पनि हुन्छ, रन गरौँ, 10 0, अहिले चाहिँ यो नै आउँछ, यो दुइटालाई चाहिँ हटाइदिउँ है त। के हटाएर रन गर्दा 10 अनि 0, ह्यान्डलिङ अल एक्सेप्सन here. यसरी पनि एक्सेप्सन चाहिँ इन्डिभिजुअल लेभलमा गर्न पनि पाइयो र सबैको लागि एकै ठाउँमा गर्न पनि पाइयो।